उदाउँदो राजनीतिक शक्तिको रूपमा देखिएको विवेकशील साझा पार्टीको केन्द्रीय समिति बैठक चलिरहँदा बलखुण्डोल ललितपुर स्थित केन्द्रीय कार्यालयमा प्रहरीले हस्तक्षेप गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको सन्दर्भमा सो पार्टीले राखेको टुलमा उल्लेखित भाषालाई लिएर प्रहरीले हस्तक्षेप गरेको हो। ललितपुर जिल्ला प्रशासन कार्यालयको निर्देशनमा डीएसपीको नेतृत्वमा गएको प्रहरी टोलीले पार्टी केन्द्रीय कार्यालयमा झुन्डाइएको नाकाबन्दी विरोधी ब्यानर च्यातेको छ। सो पार्टीले मोदीको भ्रमणलाई लिएर मोदीजी स्वागत छ तर नाकाबन्दी बिर्सेका छैनौँ भन्ने टुल टाँगेको थियो। प्रहरी हस्तक्षेपपछि विवेकशील साझाका नेताहरू रविन्द्र मिश्र, उज्जवल थापा, मिलन पाण्डे सहित जिल्ला प्रशासन कार्यालय ललितपुरमा उपस्थित भएका छन्। केन्द्रीय समिति बैठक चलिरहँदा प्रशासनबाट भएको हस्तक्षेपलाई विवेकशील साझा पार्टीले ओली सरकारको अलोकतान्त्रिक कदम भनेको छ। हामी केन्द्रीय समिति बैठक बसिरहेका बेला जिल्ला प्रशासन ललितपुरको आदेशमा आएको प्रहरी टोलीले हस्तक्षेप गर्ने काम गर्यो। पार्टी केन्द्रीय सदस्य मिलन पाण्डेले भने, यो ओली सरकारको अलोकतान्त्रिक कदम हो। टुल राख्न पाउने हाम्रो राजनीतिक र कानुनी अधिकार हो। प्रहरीको कदमको भर्सना गर्दछौँ, पाण्डेले भने। यसअघि विवेकशील साझा पार्टीले नाकाबन्दीका लागि भारतीय प्रधानमन्त्री मोदीले माफी माग्नुपर्ने माग गरेको थियो। यस्तो टुल टाँगिएको थियो विवेकशील साझा पार्टी कार्यालयमा। 2072 असोज 3 गते जननिर्वाचित संविधान सभाले संविधान जारी गरेकोमा असन्तुष्टि जनाउँदै भारतले नेपालमाथि करिब 6 महिना लामो नाकाबन्दी गरेको थियो। सो नाकाबन्दीका कारण नेपालमा औषधि, अक्सिजनदेखि दैनिक उपभोग्य वस्तु अभाव भएको थियो। नेपालको वर्तमान संविधानका 7 बुँदामा संशोधन गर्न दबाब दिँदै नाकाबन्दी गरे पनि मोदी नेपाल आउँदा कुनै सो पार्टी बाहेक अरूले नाकाबन्दीको विषय उठाउन सकेका छैनन्। अर्कोतर्फ नाकाबन्दी पीडित सर्वसाधारणले ट्विटरमा hashtag blockade was crime mister Modi trending गराइरहेका छन्। यता ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओ महादेव पन्थले सरकारको नीति अनुसार विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालयबाट नाकाबन्दी विरोधी टुल हटाइएको बताएका छन्। विवेकशील साझा पार्टी केन्द्रीय कार्यालयबाट नाकाबन्दी विरोधी टुल किन हटाउनु भएको हो भन्ने प्रश्नमा सिडिओ पन्थले भने, उहाँहरूले कालो टुलमा नाकाबन्दी विरोधी टुल राख्नु भएको रहेछ, त्यही भएर हटाउन लागेको हो। हामीले कसैलाई पक्राउ गरेका छैनौँ। कुन कानुन वा संविधान अनुसार नाकाबन्दी विरोधी कालो ब्यानर झिकिएको हो भन्ने अर्को प्रश्नमा उनले भने, यो सरकारको नीति अनुसार भएको हो, राज्यको पोलिसी अनुसार हामीले काम गरेका हौँ। उदाउनो राजनीतिक शक्तिका रूपमा देखिएको विवेकशील साझा पार्टीले केन्द्रीय समिति बैठक चलिरहँदा शुक्रबार बिहान प्रहरीले हस्तक्षेप गरेपछि यो सार्वजनिक भएको हो। ललितपुर जिल्ला प्रशासन कार्यालयको निर्देशनमा डीएसपीको नेतृत्वमा गएको प्रहरी टोलीले केन्द्रीय कार्यालयमा झुन्डाइएको नाकाबन्दी विरोधी ब्यानर हटाएको थियो। त्यसपछि त्यस पार्टीका नेताहरू जिल्ला प्रशासन कार्यालय ललितपुरमा पुगेका थिए।